कन्स्टिट्युएन्सीबाट पर कन्स्टिट्युएन्सी एक एकवटा टिमलाई यसमा मौका दिइनेछ। First state level MLA veterans 40+ gold cup football tournament आयोजना हुन गइरहेको छ। उहाँलाई 10 लाख रुपियाँ नगद प्राइज मनी छ भने जो रनर्स अप हुनुहुँदैछ उहाँलाई 5 लाखको नगद राशि। र यहाँहरू पत्रकार मित्रगणलाई म न्यानो स्वागत अनि अभिवादन जनाउँदै तपाईँहरूले हामीलाई यहाँ देख्नुहुँदैछ, हामी डेन्जोङ लोसुङ सेलिब्रेसन कमिटी बर्फुङ कन्स्टिट्युएन्सीको रालङबाट छौँ र यस वर्षबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देशनमा हामी first state level MLA veterans 40+ gold cup football tournament आयोजना गर्न गइरहेका छौँ। र यसमा तपाईँहरूले फ्रेममा देख्नुहुँदैछ, एक्सट्रिम लेफ्ट साइडमा हुनुहुन्छ सिएलसी प्रेसिडेन्ट हाम्रो बर्फुङ कन्स्टिट्युएन्सीबाट नारायण गुरुङज्यू, त्यसरी नै OSD to MLA Shivkumar Rai sir, myself म additional political secretary to HCM Namchi district Bishnu Sharma, त्यसरी नै मेरो राइट साइडमा देख्नुहुँदैछ बी छिरिङ भुटिया, उहाँ एउटा रेनाउन्ड फुटबल प्लेयर पनि हुनुहुन्छ र उहाँ बर्फुङ कन्स्टिट्युएन्सीबाटै बिलोङ गर्नुहुन्छ भनेदेखि त्यसरी नै एक्सट्रिम राइट साइडमा हाम्रो पेन्डुप दोर्जी भुटियाज्यू हुनुहुन्छ, उहाँ डेन्जोङ लोसुङ सेलिब्रेसन कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ। र तपाईँहरूको माझमा आज हामी एउटा विशेष सूचना लिएर आएका छौँ र यस वर्षबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरको दिशानिर्देशनमा अनि बर्फुङ कन्स्टिट्युएन्सीका माननीय क्षेत्र विधायक रिक्सल दोर्जी भुटियाज्यू लगायत यसै सेलिब्रेसन कमिटीका पेट्रन टासी गेल्पो भुटिया, जसलाई भाइचुङ भनेर हामी चिन्छौँ, उहाँ डबल ए गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, यहाँहरूको अगुवाईमा first state level MLA veterans 40+ football tournament gold cup गर्न गइरहेका छौँ। र यो इभेन्ट आगामी 4 डिसेम्बरबाट रालङ केआरजी ग्राउन्ड जो बर्फुङ कन्स्टिट्युएन्सीभित्रै पर्छ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, कर्मा राप्तेलिङ गुम्पा सबैलाई जानकारी भएकै कुरा हो, त्यस भेगमा सबैभन्दा पुरानो गुम्पा छ र त्यसै गुम्पाको नजिकमा अवस्थित केआरजी ग्राउन्डमा यो खेला सम्पन्न हुन गइरहेको छ। र यसमा हामीले एउटा आकर्षक ट्रफी अनि प्राइज मनीको पनि घोषणा गर्न आज हामी गइरहेका छौँ। र यसको प्राइज मनी भने double A government contractor Shri Tashi Gyalpo Bhutia Bhaichung भनेर हामी चिन्छौँ, उहाँले राखिदिनु भएको छ। र जो पनि विजय दल छ उहाँलाई 10 लाख रुपियाँ नगद प्राइज मनी छ भने जो रनर्स अप हुनुहुँदैछ उहाँलाई 5 लाखको नगद राशि एवं उहाँलाई आकर्षक ट्रफी पनि प्रदान गरिनेछ। र यो वर्षबाट जुन चाहिँ हामी खेला सुरु गर्दैछौँ र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किममा एउटा परिकल्पना गर्नुभएको छ कि सिक्किम सुनौलो, समृद्ध अनि सामर्थ्य बनोस् र यस सम्पन्न सिक्किममा सबै सुनौलो सिक्किम हुँदै गर्दाखेरि सबैको हेल्थ पनि राम्रो रहोस् र यसमा कसैलाई पनि हेल्थको इस्युजहरू नहोस् भनेर जति पनि स्पोर्ट्समा यङ एजमा जोडिएकाहरूको त उहाँहरूको फिटनेस अलरेडी हुन्छ, तर जब उहाँहरूले खेलाबाट अलिकति टाढा भएपछि उहाँहरूको कतिवटा इस्युजहरू हुनसक्छ र उहाँहरूलाई मेन्टली प्रेसर्सहरू हुनसक्छ या उहाँहरूको बिपीहरू बढेको हुनसक्छ र यो सबै कुरा नरहोस् अनि 40 प्लसका हाम्रा युवाहरूले पनि एउटा मौका पाउन्, जसले स्पोर्ट्स खेल्दै खेल्दै फेरि उहाँहरूको एजले गर्दा उहाँहरूले छोडेको हुनसक्छ, उहाँहरूले फेरि आएर फिटनेसमा ध्यान दिन सकुन्। उहाँहरूलाई हेरेर यङ हाम्रो एमर्जिङ प्लेयर्सहरूले पनि अझ उत्साहित भएर खेलमा रुचि राखुन् भनेर यो 40 प्लसको भेटरनको फुटबल टुर्नामेन्ट गर्न गइरहेका छौँ। र यसको आगामी यही 29 तारिक फिक्सर आउट हुन गइरहेको छ र त्यस दिन 1 बजेभित्रमा 32वटै कन्स्टिट्युएन्सीका माननीय क्षेत्र विधायक महोदयहरूलाई म विनम्र निवेदन अनि निमन्त्रणा पनि गर्न चाहन्छु कि सबै कन्स्टिट्युएन्सीलाई हामीले मौका दिने सोचेका छौँ। यसर्थ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देशन र उहाँकै सोच अनुरूप सबै यसर्थ यहाँहरूले पनि यस खेलमा पार्टिसिपेसन जनाइदिनुहोस् भन्ने पनि म यसै प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
फिफा रुल्सकै उयोमा खेलाइन्छ, फिफाको रुल्समै उयो गरिन्छ, हामीले यो टुर्नामेन्टहरू हामीले गरिन्छ है। अनि विशेष गरी एकदम अब हाम्रो यो अघि यहाँ विष्णु सरले भनिहाल्नुभयो कतिवटा कुरा, यो हेल्थको लागि एकदमै इम्पोर्टेन्ट। अनि छोडिसकेको हुन्छ आफ्टर 35 36मा त छोडिसकेको हुन्छ प्रायः जस्तो प्लेयर्सहरूले होइन। त्यहाँदेखि एगेन अब रिभाइभ इनर्जीहरू डाल्नु लागि चाहिँ यो एकदम जरुरी है। अनि यो चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्रीको आदेशअनुसार है, अनि हाम्रो क्षेत्र विधायक हाम्रो रिक्सेल दोर्जी भुटिया अनि हाम्रो 11 1A contractor Shri Tashi Gyalpo सरको आदेश के अरे निगरानीमा गऱ्यो भइरहनु गएको छ है यो। अनि यसमा अघि सरले भनिहाल्नुभयो, विष्णु सरले, 4 तारिकदेखि स्टार्ट हुन्छ यो टुर्नामेन्ट। अनि फाइनल चाहिँ हामीले यो अहिले डिसाइड गर्दैनौँ यो, किन भन्दाखेरि कतिवटा टिम आउँछ, कतिवटा भरे केही हुनसक्छ यताउता भनेर चाहिँ फाइनलको डेट चाहिँ we haven't fix yet. अन्त अरू कुरा तपाईँको हामीले टिमलाई म रिक्वेस्ट गर्न चाहन्छु, आउँदाखेरि चाहिँ प्रत्येक क्षेत्रको टिमले उहाँहरूले they should bring their flag. फ्ल्यागको size हामीले जुन चाहिँ यो टर्म्स एन्ड कन्डिसनमा हामीले पठाएको छौँ उहाँहरूलाई है। अनि एउटा एउटा बलहरू त अब त्यो त लिएर आउनै पर्यो है। अन्त।
जसले पनि यो प्रेस विज्ञप्ति मार्फत हेर्नुहुँदैछ कि रालङको केआरजी ग्राउन्डमा first state level MLA veterans 40+ gold cup football tournament आयोजना हुन गइरहेको छ र यसमा सबै सबै निर्वाचन क्षेत्रबाट पार्टिसिपेसन जनाइदिनुहोस् र पर कन्स्टिट्युएन्सीबाट एउटा टिमले मात्रै मौका पाउनेछन्। यसर्थ यहाँले यो सुनौलो अवसरलाई नगुमाउनुहोस् र आगामी 29 तारिकको दिन 1 बजेभित्रमा रेजिस्ट्रेसन गरिदिनुहोस् भन्ने हामी यही जानकारी गराउँदै तपाईँ र यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु। र म्याच जो पनि हुनेछ सिधा नकआउट म्याच हुनेछ, किनभने 4 तारिकदेखि हामीसँग समय नभएकोले गर्दाखेरि, किनभने बिचमा अरू पनि स्टेटको कतिवटा फङ्सन्सहरू हामीले अनिवार्य रूपमा गर्नुपर्ने र त्यसमा पार्टिसिपेसन जनाउनु पर्ने भएकोले गर्दाखेरि हामीले यसलाई नकआउट नै गर्ने निदो गरेका छौँ। कमिटीले नकआउट गर्ने निदो गरेको छ र यसमा तपाईँहरूले इन्भिटेसन प्रत्येक क्षेत्रका माननीय क्षेत्र विधायक महोदयहरूलाई हामीले इन्भिटेसन पठाउनेछौँ र अलरेडी कतिलाई पठाइ पनि सकेका छौँ र आज भोलिभित्रमा यहाँहरूलाई हामी फर्मल इन्भिटेसन लेटर पनि पठाउनेछौँ र यहाँहरूले पाउनुहुनेछ। त्यसमै हामीले रुल्स एन्ड रेगुलेसन, त्यसमा रहेको फर्म्स इत्यादि कुराहरूको विस्तृत जानकारी हामीले त्यसमा पठाएका छौँ र पठाउने पनि छौँ र त्यसैमा हामीले प्राइज मनीहरू पनि हामीले जनाएका छौँ। र तपाईँहरू जतिजना पनि हुनुहुन्छ, हामी सबै कम्युनिटीमा जति पनि सिक्किममा बसोबासो गर्नुहुन्छ, हामी एउटा फुलको माला सरह यहाँ सबै जात जातिहरू बसेका छौँ। यसर्थ कुनै पनि फेस्टिभल हुँदाखेरि हामी सबैले नै एक दोस्रामा हातेमालो गरेर हामी अगाडि बढ्ने गर्छौँ भने यो डेन्जोङ लोसुङ सेलिब्रेसन कमिटीको तर्फबाट यहाँहरू जतिजना पनि हुनुहुन्छ, यो आकर्षक इभेन्ट हुन गइरहेको छ। यसर्थ तपाईँहरू सबै सबै आएर केआरजीको खेल मैदानमा तपाईँहरूले खेलको पनि मनोरञ्जन लिइदिनुहोस् र सिक्किमको एउटा वान अफ the oldest मोनास्ट्रीको पनि दर्शन गरिदिनुहोस् भन्दै हामी सम्पूर्ण कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि अगावै गर्न चाहन्छौँ। Thank you.